नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनी दर्पण कार्यक्रम प्रत्येक आइतबार नागरिक टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गरेका गाउँवासीसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनी गाउँपालिकाले गरेका सेवा प्रवाह, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा हामीले पाणिनी गाउँपालिकाले गरेका विभिन्न गतिविधिहरू, पाणिनी गाउँपालिका वडा नम्बर 6 मा आलुको विषयलाई केन्द्रित तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै पाणिनी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कृष्ण पौडेलसँग उहाँको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर तयार पारिएको संक्षिप्त अन्तर्वार्तालाई समेत प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले पाणिनी गाउँपालिकाले पछिल्लो समय गरेका गतिविधिलाई समेटेका छौँ। गाउँपालिका र ओडामा पछिल्लो समय भए गरेका गतिविधिहरूलाई समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीको आयोजनामा सिप विकास तालिम लिएका व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले राज्यको लगानीले आय आर्जनमा टेवा पुग्नेमा जोड दिनुभयो। उहाँले स्थानीय उत्पादन प्रवर्धनका लागि सिप विकास तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका प्रमुख दुर्गा नेउपानेका अनुसार कार्यालयले पाणिनी गाउँपालिकामा हालसम्म करिब 100-100 जनालाई जुस बनाउने, सिलाइ कटाई, कपाल काट्ने लगायतका तालिम सञ्चालन गरेको जानकारी दिनुभयो। कार्यक्रममा तालिम लिएका व्यक्तिहरूको डाटा सङ्कलन पनि गरिएको छ, जसले आगामी योजना बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेल गौतमले तालिमबाट केही महिलाहरूले रोजगारीमा प्रवेश गरेको बताउनुभयो, तर पछिल्लो समय तालिम लिएर पनि त्यसको उचित उपयोग नभएको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। उहाँले आगामी बजेटमा प्रभावकारी कार्यक्रम ल्याउन छलफल आवश्यक रहेको बताउनुभयो। पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले थोरै लगानीमै भए पनि आय आर्जनका काममा जुट्न आग्रह गर्नुभयो। कार्यक्रममा पाणिनी गाउँपालिका 3 का वडाध्यक्ष युवराज गेवाली, अर्घाखाँचीको कोष तथा लेखा नियन्त्रक प्रमुख विष्णु प्रसाद भूषालले पनि तालिमलाई उद्यमशीलताको लागि आधार बनाउनु पर्नेमा जोड दिनुभयो। तालिमबाट लाभान्वित हुनेहरूले आफ्नो अनुभव र सिकाइहरू एक आपसमा साटासाट गरेका थिए। कार्यक्रममा पत्रकार महासंघ अर्घाखाँचीका सहसचिव घनश्याम पौडेल लगायतले पनि मन्तव्य राख्नु भएको थियो। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका सूचना अधिकारी होमबहादुर विकको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो।
दर्शक महानुभावहरू, आज हामी पाणिनी गाउँपालिका वडा नम्बर 6 मा आलु खेतीसँग सम्बन्धित रहेर रिपोर्ट प्रस्तुत गर्दैछौँ। हेरौँ यो रिपोर्ट।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 6 धातिबाङका किसानहरूले पछिल्लो समय आलु खेतीलाई विशेष प्राथमिकता दिएका छन्। हराभरा आलुका बोटले भरिएका बारीहरू हेर्दा कृषकहरूको मेहनत र प्रकृतिसँगको साइनो स्पष्ट देखिन्छ। यहाँका कृषकहरूका लागि आलु खेती रमाइलो खेल जस्तै भएको छ। बारी खनजोत गरेर आलु रोप्नेदेखि नदेखिएको आलु खोज्नेसम्मको प्रक्रियामा रमाइरहेका हुन्छन् यहाँका कृषकहरू। धातिबाङका श्यामलाल पौडेलले 50 देखि 60 रोपनी जमिन लिजमै लिएर आलु खेती गर्नुभएको छ। उहाँले यस व्यवसायबाट मनज्ञ आम्दानी गर्नुभएको छ। उहाँ अगुवा कृषक मात्र होइन, गाउँमै सम्भावना देखेको एक उदाहरणीय पात्र पनि हो। उहाँको आलुको माग पाणिनीमा मात्रै होइन, जिल्लाभर नै छ।
मैले विगत 5-7 वर्षदेखि यो आलु खेती गर्दै आएको छु। यो आलु खेतीमा पाणिनी गाउँपालिकाले पहिलो वर्ष फ्रीमा बिउ उपलब्ध गराएको थियो भने दोस्रो वर्ष 75, तेस्रो वर्ष 50%मा हुँदै 2-3 वर्षसम्म 50%मा रह्यो र गत सालदेखि बिउमा पाणिनीले हामीले अब अनुदान दिन सक्दैनौँ भनिसकेपछि अहिले हामीले बाहिर आफ्ना हिसाबले यतिखेरसम्म हामीले पाणिनीलाई मात्रै दिएका थियौँ भने अहिले हामीले हाम्रा हिसाबले बाहिर पनि दिइराखेका छौँ। अहिले मेरो आलु सन्धिखर्क नगरपालिकामा लगभग 90-91 क्विन्टल गएको। मैले अहिले राखेको आलु जम्मा 129 क्विन्टल हो र गत साल मैले 192 क्विन्टल राखेको थिएँ। अहिले मैले अलिकति थोरै राखेको र अहिले मैले गर्दाखेरि अब लगभग 50-60 रोपनी जग्गामा आलु लगाइराखेको अवस्था। अहिले करिबन 25-30 रोपनीमा त अहिले पनि छ, अरू अरू जग्गा अब खाली छ, अब लगाउँदै जाने हो। अब किन भन्दाखेरि यो ठन्डीका कारणले ढुसीले बढी असर गर्ने हुँदाखेरि हामीले अघिल्लो स्टेप कम लगाएर अब दोस्रो स्टेपमा लगाउँदैछौँ।
परम्परागत बालीको तुलनामा आलु खेतीले छिटो आम्दानी दिन्छ। यहाँका कृषक वर्षमा 2 सिजन आलु उत्पादन गर्छन्। 40 रोपनी जग्गामा आलु खेती गरेका अर्का धातिबाङकै कृषक हुनुहुन्छ मोमबहादुर विश्वकर्मा। उहाँ अहिले एक सिजन आलु उत्पादन गरी फेरि लगाउने तयारीमा हुनुहुन्छ। विगत 10 वर्षदेखि आलु खेतीमै आत्मनिर्भर बनेका विश्वकर्मा मेहनत गरे नेपालमै बसेर राम्रो आम्दानी गर्न सकिने बताउनुहुन्छ। उहाँले सरकारले आलु उत्पादक कृषकलाई संरक्षण गर्नुपर्ने बताउनुहुन्छ।
मैले विगत करिब 8-10 वर्षदेखि बिउ आलु उत्पादन मूल बिउबाट हामी बिउ आलु उत्पादनमा लागिरहेका छौँ। साथै यस पटक पनि मैले करिब करिब पहिलो लटमा 37-38 कट्टा जनकदेव आलुको बिउ लगाएर राम्रो उत्पादन भएको छ र साथै आउने समयमा यसपछिको समयमा पनि मैले सेकेन्ड लटको आलु लगभग 70 कट्टा 35 क्विन्टल जति बिउ लगाएर आलु खेती राम्रोसँग हुने अपेक्षा लिएको छु। साथै म यो क्षेत्रमा आलु खेती अथवा कृषक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामी पनि यहीँ गाउँमै बसेर मेहनत गर्ने हो भने हामी अन्त विदेशतिर जानु पर्दैन। पालिका स्तरबाट हामीलाई मिल्न पर्ने केही अनुदानका कुराहरू गएको वर्ष त हामीलाई त्यो आलुमा अनुदानको कार्यक्रम थियो, अहिले चाहिँ आलुको अनुदान भन्ने हामीले थाहा पाएको छैनौँ। राज्यले पनि हामीलाई केही संरक्षण गर्न सके भए हामी पनि लाभान्वित हुन्थ्यौँ होला।
पाणिनी गाउँपालिकाले कृषकहरूका लागि आधुनिक खेती प्रणालीमा जोड दिन प्रशिक्षण र अनुदान कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख मेघराज पौडेलका अनुसार स्थानीय कृषकको आलु उत्पादनलाई थप व्यावसायिक बनाउन बजारमा सिधै बेच्ने र भण्डारण तथा प्रशोधन उद्योग स्थापना गर्ने योजना गाउँपालिकाले बनाएको छ।
र हामीहरूले चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा विगतका वर्षहरूमा चाहिँ अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र किसान धेरै वर्ष चाहिँ एउटै ठाउँमा अनुदान गएको हुँदाखेरि त्यसलाई चाहिँ अनुदानलाई व्यवस्थित गराउनको लागि चाहिँ यस वर्ष चाहिँ हामीले चाहिँ त्यो अनुदानको कार्यक्रमहरू अरूमा राखेनौँ र आउने वर्षदेखि चाहिँ हामीहरूले चाहिँ त्यहाँ रणनीतिक खालको कार्यक्रमहरू यो पूर्व मिल बिउहरूमा अनुदान दिने र अनि त्यसपछि कोल्ड स्टोर र ढुवानीको चाहिँ फ्री गर्ने खालको एउटा रणनीतिक कार्यक्रमहरू प्लान गरेका छौँ। त्यसै अनुसार चाहिँ धेरै किसानहरू पनि लाभान्वित हुने र हाम्रो चाहिँ गाउँपालिकाको दायित्व पनि अनिवार्य दायित्व पनि घट्ने हुँदाखेरि र किसानहरूलाई पनि उत्पादनमा वृद्धि हुने त्यो खालको चाहिँ हामीले प्लान गरेका छौँ र सङ्घीय सशर्त अनुदानतिर पनि हामीहरूले चाहिँ त्यहाँको कार्यक्रमहरूलाई व्यवस्थित गराउनको लागि चाहिँ हामीले कोल्ड चेम्बरको कार्यक्रमहरू चाहिँ यस वर्ष त्यहाँ बनाउँछौँ। त्यसले चाहिँ करिब 1.5 देखि 2 टन चाहिँ आलु चाहिँ स्टोरेज गर्न सक्ने क्यापेसिटी हुन्छ।
धातिबाङको उचाइ र यहाँको माटो आलु खेतीका लागि उपयुक्त छ। आलुको उत्पादन राम्रो हुनुमा यस क्षेत्रको जलवायु पनि मुख्य कारक मानिन्छ। यहाँको आलु स्वादिलो र राम्रो गुणस्तरको हुने हुँदा स्थानीय बजारमा यसको माग उच्च छ। आलु खेतीले यहाँका किसानहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएको छ। यस वर्ष मात्र 10 हेक्टर क्षेत्रफलभन्दा धेरैमा आलु खेती गरिएको छ। धातिबाङ बिउ आलुको समेत उत्पादनको केन्द्र हो। यहाँ यस वर्ष झन्डै 100 मेट्रिक टन आलु उत्पादन हुने अनुमान गरिएको छ। कृषकहरूले सबै क्षेत्रमा व्यावसायिक आलु उत्पादनमा लाग्ने हो भने यो वर्षको तुलनामा 5 गुणा बढी आलु उत्पादन हुने विश्वास लिएको छ। तर सबै कुरा सहज भने छैन। आलु खेतीमा रोग, किरा र मौसम परिवर्तनले पनि असर पार्न सक्छ।
यो खेती गर्दाखेरि हामीले डौडुवा लाग्ने, त्यसपछि कमिलो लाग्ने, उसमा हामीले धेरै ख्याल गरेर अब के छ कसो छ भनेर पानीको सिँचाइ भयो, यसलाई ख्याल गरेर हामीले राम्रोसित अलि ध्यान दिएर गऱ्यौँ भने हाम्रो आलु खेती राम्रै छ, हामीलाई सन्तोषजनक मिलेकै छ।
यहाँका कृषकहरूका लागि आलु खेती जीविकोपार्जनको राम्रो माध्यम बनेको छ। सिजन अनुसारका आधुनिक खेती प्रविधिहरूको प्रयोग गर्न सके कृषकको मेहनत झन फलदायी हुने देखिन्छ। कृषकहरूको मेहनत र प्रकृतिसँगको सहकार्यले आलु खेतीलाई सफल बनाएको छ। यदि यो प्रगति निरन्तर रह्यो भने पाणिनी गाउँपालिका कृषि क्षेत्रमा उदाहरणीय बन्नेछ। यसका लागि स्थानीय सरकार कृषि मैत्री हुनै पर्छ।
दर्शक महानुभावहरू, पाणिनी गाउँपालिकाले गरेका गतिविधि, पाणिनी गाउँपालिका वडा नम्बर 6 मा आलु खेतीलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष कृष्ण पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ वडाध्यक्ष पौडेलसँग गरेको संक्षिप्त कुराकानी।
आजको कार्यक्रम पाणिनी दर्पणमा हामीले पाणिनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
हामी आर्थिक वर्ष 2081-82 को अब असार मसान्तको तर्खरमा छौँ। विकास निर्माणका योजनाहरूलाई कार्य सम्पादनमा सम्पन्न गराउने, सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानीका लागि अनुगमन गर्ने, मूल्याङ्कन गर्ने काममा व्यस्त छौँ।
2079 को निर्वाचनपछि वडा अध्यक्षमा निर्वाचित हुनुभयो, यो अनुभव कस्तो भइराखेको छ?
पक्कै पनि देश सङ्घीयतामा गइसकेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो त्यसैको प्रतिफल स्वरूप सिङ्गो नेपालभर 753वटा स्थानीय सरकारहरू मध्येको एउटा पाणिनी गाउँपालिका, त्यसै अन्तर्गत रहेको वडा नम्बर 6 को वडा अध्यक्षमा निर्वाचित भइसके पश्चात मैले एउटा वडा स्तरमा विकास निर्माणदेखि लिएर सामाजिक, सांस्कृतिक अनि गएर सुशासनका क्षेत्रमा काम गर्ने एउटा लक्ष्य बोकेर म आफू निर्वाचनमा होमिएको हुनाले मेरो यो विगत 3 वर्षको अनुभव निकै उत्कृष्ट र फलदायी रहेको मैले महसुस गरिरहेको छु।
जस्तै 3 वर्ष भइसक्यो वडाध्यक्षको जिम्मेवारी सम्हालिरहँदा सुरुमा चुनौतीहरू कस्ता आए र अहिलेको कस्तो छ अवस्था?
पक्कै पनि स्थानीय सरकारको एउटा प्रतिनिधि, जनप्रतिनिधि भइसकेपछि स्थानीय सरकार भनेको जनताको घर आँगनको पनि सरकार हो। त्यसले गर्दाखेरि मानिसका असीमित आवश्यकताहरू जनताले चाहिँ प्रत्यक्ष रूपमा आफ्ना गुनासाहरू, आफ्ना कामहरू चाहिँ पहिलो पहिलो पाइलाको रूपमा चाहिँ स्थानीय सरकारसँग, विशेष गरिकन वडासँग सम्बन्धित रहेर आफ्ना मागहरू, गुनासाहरू गर्दै गर्दाखेरि विकास निर्माणका कामहरूमा हामीले अलि सोचे जति चाहिँ उपलब्धि गर्नलाई कतै चुनौती हुन्छ कि भन्ने लागेको थियो। तथापि विभिन्न हाम्रो गाउँपालिका छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी तिनै तहका सरकारहरूसँगको समन्वयात्मक ढङ्गले काम गर्दै गर्दाखेरि देखिने गरेको चुनौती चाहिँ मलाई आइपरेको छैन।
नीतिगत सुधारतर्फ लागौँ। यो तपाईँको कार्यकाल आइसकेपछि नीतिगत सुधारहरू के के भए वडामा?
खास गरिकन नीतिगत कुरा गर्दाखेरि हामी मैले अघि भनिसकेँ, गाउँपालिका भनेको एउटा सरकार हो। सरकारले चाहिँ नीतिगत सुधार गर्दछ। वडा कार्यालय भनेको एउटा गाउँपालिकाको अङ्ग हो, त्यसको एउटा इकाइ हो। त्यसले गर्दाखेरि हाम्रा नीतिगत कुराहरूमा सुधार गर्ने, विभिन्न ऐनहरू बनाउने, गाउँपालिकामा विभिन्न नियमावलीहरू बनाउने, कार्यविधिहरू बनाउने ढङ्गमा हामीलाई आवश्यक पर्ने, हामीसँग वन ऐन थिएन, हामीसँग कृषि प्रवर्धन गर्नलाई त्यसको ऐन थिएन, नगर प्रहरी ऐनहरू थिएनन्, ती ऐनहरू निर्माण गरेका छौँ। हामीले त्यसका कार्यविधिहरू तयार निर्माण गर्ने क्रममा छौँ। हामीलाई काम गर्दै जाँदाखेरि कहाँनिर के अप्ठ्यारो पर्छ त्यसै अनुसार हामीले नीतिगत कुराहरूमा सुधार गर्दै अगाडि बढिराखेका छौँ।
वडाध्यक्षको सेवा प्रवाह चाहिँ के के हुँदो रहेछ र वडाहरूमा अङ्ग्रेजीमा सिफारिस बनाउनु पर्ने हुन्छन्, केही ठाउँमा बाहिरबाट बनाएर ल्याउनुहोस् भनेर साइन गर्ने मात्रै पनि हुन्छ चलन।
हो,
धातीबागमा के छ, वडा नम्बर 6 मा के छ?
पक्कै पनि स्थानीय सरकार सञ्चालन ऐनले जुन ऐन 2074 छ उक्त ऐनले वडा समितिको काम कर्तव्य र अधिकार भनेर खास गरिकन वडा समितिलाई विभिन्न 5वटा शीर्षकमा रहेर 88वटा कामहरूको जिम्मेवारी तोकेको छ। हाम्रो पहिलो नम्बरमा रहेको छ वडाभित्रका योजनाहरू तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गराउने र तिनीहरूको सही ढङ्गले काम भएको छ कि छैन भनेर अनुगमन गर्ने गराउने काम चाहिँ पहिलो काम अन्तर्गत पर्छ। त्यसै गरी वडाभित्र रहेका विभिन्न तथ्य तथ्याङ्कहरूको चाहिँ अद्यावधिक गर्ने, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको खोजी गर्ने काम चाहिँ अर्को नम्बरमा रहेको छ। त्यसै गरी अर्को विकास निर्माणका कामहरू पर्दछन् भने त्यो विकास निर्माण गरिरहँदाखेरि त्यसलाई नियमन गर्ने, कहीँ कतै राजस्वहरू चुहावट हुनसक्छ, कहीँ चोरी डकैतीका क्रियाकलापहरू हुन सक्छन्, ती कुराहरूलाई नियमन गर्ने काम पर्छ भने अन्तिम नम्बरमा रहेको जुन सिफारिस र प्रमाणित गर्ने छ त्यस अन्तर्गत विभिन्न प्रकारका चाहिँ 35 प्रकारका चाहिँ हामीले सिफारिस र प्रमाणित गर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत यहाँले जुन सोध्नुभयो अङ्ग्रेजी माध्यमको कुराहरू, विशेष गरिकन म र मेरो टिम आइसके पश्चात हामीले नेपालीमा हुने कुराहरू सहजै हुने गर्थ्यो हिजोका दिनमा पनि। हामी आइसके पश्चात अङ्ग्रेजी माध्यमका सिफारिसहरूलाई पनि मैले आफूले सहजीकरण गरेर हामीले वडामै तयार गर्ने, वडामै प्रिन्ट गरिदिने, त्यहीँ बनाउने काममा चाहिँ हामीले सहजीकरण गरेका छौँ। मानिसले स्वतःस्फूर्त रूपमा बाहिरबाट आफै ल्याउने गर्यो भने त अब त्यसमा हाम्रो भन्नु केही छैन, नत्र भने वडामा आएर यो खालको चाहिँ सिफारिस चाहियो, यो बनाइदिनु पर्यो भन्दै गर्दाखेरि हामीले यहाँ बन्दैन, बाहिर गएर बनाएर लिएर आउनुहोस् भन्ने खालको वातावरण चाहिँ हामीले सिर्जना गरेका छैनौँ। हामीले सबै प्रकारका सिफारिस एवं प्रमाणित गर्ने कामहरू चाहिँ वडा स्तरबाटै गरेका छौँ। यसरी 88 प्रकारका कामहरू गर्दै गर्दाखेरि हाम्रा सबै कुराहरूमा प्रवेश हुने गर्दाखेरि सेवा प्रवाहलाई चुस्त दुरुस्त ढङ्गले हामी अगाडि बढाइराखेका छौँ।
अब यो धातीबाङ वडा आफैमा कृषिमा एउटा राम्रो सम्भावना बोकेको क्षेत्र पनि हो र आलुको पकेट क्षेत्र पनि हो।
हो,
यसको लागि कृषिलाई अझै स्तरोन्नति, बजार व्यवस्थापन लगायतका विषयमा चाहिँ के के पहल भइराखेको छ?
पक्कै पनि कृषि भन्दा बित्तिकै एउटा आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा पनि जान्छ। हरेक कृषकहरूको उसको दैनिकी गुजारा चलाउनको निम्ति चाहिँ कृषि पेसा एउटा अनिवार्य छ। समग्र सिङ्गो राष्ट्र नै कृषि प्रधान देश भएको र हामी अझ ग्रामीण स्तरमा बस्ने बासिन्दाहरू कृषिमा चाहिँ आत्मनिर्भर रहनुपर्ने कुरा पक्कै पनि छ। र यहाँले जुन कुरा उठाउनुभयो आलुको कुरा, आलुलाई चाहिँ हाम्रो स्थानीय सरकार आइसके पश्चात आलु पकेट कार्यक्रमको रूपमा अगाडि बढाएर हामीले बिउ आलु उत्पादन र अन्य खाने आलु उत्पादनलाई चाहिँ अभियानको रूपमा अगाडि बढेका छौँ। हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गर्नुभएको आलुलाई हामीले विभिन्न प्रकारमा अनुदानहरू दिने, कतै ढुवानीमा सहजीकरण गर्ने, कतै चाहिँ उत्पादनमा आधारित अनुदान दिने, कहिले चाहिँ बिउमा अनुदान दिने तरिकाले अगाडि बढाइरहेका छौँ। त्यसै गरी अन्य अब कृषि अन्तर्गत गोठ सुधारका कुराहरू हुन्छन्। मानिसलाई अहिले यो जङ्गली बाँदर बँदेल लगायतका जनावरहरूको आतङ्क पनि छ, त्यसलाई चाहिँ हामीले यो बर्नेट तारजालीको माध्यमबाट केही रोकथाम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ 50% अनुदानमा इच्छुक सबै कृषकहरूलाई हामीले त्यो पनि वितरण गऱ्यौँ। त्यसले पनि केही हदसम्म नियन्त्रणमा टेवा पुगेको छ। कृषिमा हामी धेरै कामहरू गरिरहेका छौँ र गर्ने सोचमा पनि छौँ।
जस्तो यो कृषिसँगै सम्बन्धित भएको हुँदा भ्रमण पनि जोडियो, कृषि भ्रमणहरू पनि गरियो, यसको उपलब्धि के भयो?
हो, मानिसको सिक्ने भन्ने कुरा चाहिँ आफूले दैनिकी रूपमा काम गरेर मात्रै नभइकन एउटा अध्ययन गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने, बाहिरका किसानहरूले अथवा जुन सेक्टरको हुन्छ त्यो सेक्टरमा चाहिँ कसरी काम भइरहेको छ, त्यहाँको भन्दा हाम्रो गर्ने तौर तरिका चाहिँ केही फरक छ कि छैन भन्ने हिसाबमा चाहिँ हामीले हाम्रो वडाभित्र रहेका अगुवा कृषकहरूलाई हाम्रो कर्णाली अञ्चलको चाहिँ पूर्वी जिल्ला सल्यान जिल्लामा लगेर त्यहाँ भए गरेका राम्रा असल अभ्यासहरू, त्यहाँका चाहिँ व्यावसायिक रूपमा गर्नुभएका कृषकहरूको अनुभव आदान प्रदान गर्ने काम गऱ्यौँ। त्यसले चाहिँ कृषि क्षेत्रमा चाहिँ उत्पादन गर्नलाई र आगामी दिनमा कृषि कर्म गर्नलाई चाहिँ पक्कै टेवा पुर्याएर त्यसलाई सुधारात्मक तरिकाले अगाडि बढ्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ।
यो भ्रमणकै कुरा गरिरहँदा सामाजिक सञ्जालमा अलिक बढी नकारात्मक टिप्पणी भइरहँदा वडा नम्बर 6 का भ्रमण चाहिँ कृषि भ्रमण, तीर्थयात्रा लगायतका कार्यक्रमहरू भइराखे। तीर्थयात्रा प्रत्येक वर्ष रहन्छ, यो किन अथवा बाहिर बाहिर भन्दाखेरि चाहिँ यो वृद्धहरूलाई उहाँका छोराछोरीले गराउने काम चाहिँ वडाले गर्यो भन्ने एक खालको प्रशंसा पनि छ भने अर्कोतर्फ वृद्ध भत्ता खाइराखेकालाई वडाले किन गराउनु पर्ने भन्ने पनि छ।
यो कसरी आयो र यो प्रभावकारी कस्तो छ?
पक्कै पनि यो भ्रमणलाई लिएर अहिले हाम्रो समाज भनौँ, यो समाज चाहिँ अत्यन्तै नकारात्मक दृष्टिकोणमा चाहिँ हेराइ निकै बढ्दो क्रममा छ। तर एउटा त्यही भ्रमणलाई चाहिँ आफूले कुन दृष्टिले हेरिन्छ, कुन नजरले हेरिन्छ, आफू जान पाउँदै गर्दा चाहिँ त्यो भ्रमण चाहिँ असाध्यै राम्रो हुने, कहिलेकाहीँ कुनै मापदण्डले आफू नपर्दै गर्दाखेरि त्यसमा चाहिँ के के नै गरे, पुरै सर्वस्व गरे, बजेटै भ्याए भन्ने खालको चाहिँ एउटा नकारात्मक दृष्टिकोणको हेराइले गर्दाखेरि यो भ्रमणमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। तथापि मेरो एउटा सामाजिक क्षेत्रमा काम गरेको अनुभव का आधारमा मैले भ्रमणलाई चाहिँ एकदमै सकारात्मक ढङ्गले त्यो भ्रमणले चाहिँ मानिसलाई धेरै कुरामा सफल गराएको हुन्छ। अन्य स्थानहरूमा गरेको त्यहाँ चाहिँ आफूले प्रत्यक्ष अवलोकन गरेर आउन पाइने हुँदाखेरि भ्रमण निकै फलदायी हुन्छ। र अर्को कुरा जुन जोड्नुभयो यहाँले ज्येष्ठ नागरिक तीर्थयात्रा, खास गरिकन पक्कै पनि त्यो सामाजिक सुरक्षा भत्ता उहाँहरूले पाइरहनु भएको छ। तथापि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, उहाँहरूको संरक्षण गर्ने, रेखदेख गर्ने काम भनेको एउटा वडा सरकारको अथवा स्थानीय सरकारको जिम्मेवारीभित्रको कुरा पनि हो। स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यही भन्छ। हाम्रा वडाभित्र रहेका ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू, बालबालिकाहरू सबैको संरक्षण गर्नु चाहिँ हामी जनप्रतिनिधिको र सिङ्गो वडा समितिको एउटा जिम्मेवारीको कुरा पनि हो। र ज्येष्ठ नागरिकहरूलाई सम्मान जुन गर्ने तरिकाहरू अन्य वडाहरूले पनि सम्मान गर्नुहुन्छ, कतै दोसल्ला ओढाएर गर्नुहुन्छ, कतै केही सामग्रीहरू दिएर गर्नुहुन्छ। हामीले चाहिँ त्यसैलाई चाहिँ एउटा परिवर्तित ढङ्गले, नयाँ ढङ्गले उहाँहरूलाई सम्मान गराउन, उहाँहरूलाई चाहिँ तीर्थयात्रा बुढेसकालमा चाहिँ आफूले जीवनभर दुःख कष्ट गरेर कतिपय घरमा काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ, कतिपय नसक्ने अवस्थामा हुनुहुन्छ, कसैका सन्तानहरू घरमै हुनुहुन्छ, कसैका विभिन्न कामको सिलसिलामा बाहिर व्यापार व्यवसायको सिलसिलामा बाहिर हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा तीर्थयात्राको, धार्मिक तीर्थयात्राको माध्यमबाट उहाँहरूको चाहिँ शरीरमा स्फूर्ति आउने, एउटा चाहिँ आफूलाई आनन्द आउने किसिमले हामीले निर्वाचनका क्रममै भनेका थियौँ। हरेक वर्ष हामीले चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रा गराउनेछौँ भनेर सोही अनुरूप हामीले वार्षिक रूपमा यहाँले भने जस्तै पहिलो वर्ष हाम्रो छिमेकी जिल्ला गुल्मी जिल्लाको प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्रधाममा लग्यौँ, दोस्रो वर्ष प्युठानको स्वर्गद्वारीमा लग्यौँ भने यो आर्थिक वर्षमा हामीले नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ क्षेत्र, बागलुङ कालिका मन्दिर, तातोपानी लगायतका क्षेत्रमा लगेर लिएर आउँ। यो निकै उत्कृष्ट र हाम्रा ज्येष्ठ नागरिक आदरणीय आमा बुवाहरूका लागि निकै फलदायी कार्यक्रम रहेको चाहिँ मैले अनुभूति गरेको छु।
यो सँगै अब विकास निर्माण र पूर्वाधारतर्फ लागौँ। अहिले यो आर्थिक वर्षमा वडामा के कस्ता योजना छन्, मुख्य योजनाहरू के के हुन्?
पूर्वाधारको क्षेत्रमा पाणिनी गाउँपालिकाको वडा नम्बर 6 गाउँपालिकाको केन्द्रदेखि पश्चिमतर्फ रहेको अलिकति विकासका दृष्टिकोणले अलि पछाडि परेको वडा थियो। हिजोका दिनमा हामी आइसके पश्चात हामीले व्यापक मात्रामा चाहिँ विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। हाम्रा बाटाघाटाहरू धेरै अप्ठ्यारा थिए। सामान्य बस ट्रकहरू जस्ता यातायातका साधनहरू हाम्रो वडासम्म आउन सक्दैनथे। हामीले यो 3 वर्षको अवधिमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग अनुरोध गरेर विभिन्न माध्यमबाट बजेटहरू व्यवस्थापन गरेर हाम्रा सडकहरूलाई स्तरोन्नति गर्ने, अप्ठ्यारा स्थानहरूमा आरसिसीको माध्यमबाट ढलान गर्ने, करिब हामीले यो 3 वर्षको पिरियडमा 1 किलोमिटर विभिन्न स्थान, सडकका विभिन्न स्थानहरूमा गरेर करिब 1 किलोमिटर जति सडकहरू ढलान गरिसकेका छौँ। यसले चाहिँ पूर्वाधार क्षेत्रमा चाहिँ एउटा देखिने गरी र दिगो बनाउने गरी हामीले काम गरेका छौँ। सडकहरूलाई स्तरोन्नति गर्ने, खोला खोल्सीहरूलाई चाहिँ तटबन्धन गर्ने, त्यहाँ चाहिँ कजवे बनाउन पर्ने ठाउँहरूमा कजवे बनाउने, हिमपाइपहरूको व्यवस्थापन गर्ने गरी एउटा दिगो पूर्वाधार निर्माण गरेर हामीले हाम्रा विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाएका छौँ।
जस्तो चिबेकदेखि वडा कार्यालयसम्मको पहुँच मार्ग, जहाँ त्यो खोलादेखि माथिपट्टि अलिकति अप्ठ्यारो बाटो छ, त्यसको व्यवस्थापन कसरी भइराखेको छ? त्यो बाटो अथवा त्यहाँदेखि वडा कार्यालयदेखि नेटासम्म निस्किने बाटाहरू, यी बाटाहरू कसरी व्यवस्थापन भइराखेका छन् अथवा नयाँ बाटो खोल्ने व्यवस्था अथवा पहुँच नपुगेको ठाउँलाई पहुँचमा ल्याउने व्यवस्था के भइराखेको छ?
पक्कै पनि पाणिनी गाउँपालिकाको वडा नम्बर 7 को भन्ज्याङदेखि लिएर भन्ज्याङ, झन्द्रेक, धातीबाङ, नेटा, निगाली हुँदै डाँडाकटरी जाने एउटा यो सिङ्गो गाउँपालिकाको गौरवको आयोजना र हाम्रो 6 नम्बर वडामा पनि अधिकांश भूभाग पर्ने हुँदाखेरि यहाँले भने जस्तै हाम्रो फेदी खोलादेखि चाहिँ माथिको डाँडा म्यालपोखरीसम्मको क्षेत्र चाहिँ निकै ठाडो रहेको र त्यहाँ चाहिँ ग्राभेल ढुङ्गा गिटीहरू चाहिँ आइरहने, गाडीहरू हिँड्दै गर्दा मोटरसाइकलहरू सवारी साधनहरू हिँड्दै गर्दाखेरि ढुङ्गाहरूले खोल्ने, बर्खायाममा चाहिँ ठुल्ठुला खाल्डाहरू पार्ने हुँदाखेरि हामीले यो गाउँपालिकाकै गौरवको आयोजना हो भनेर सङ्घीय सरकारसँग समपूरक आयोजनामा चाहिँ गत वर्ष हामीले प्रस्ताव पेश गरेका थियौँ। सोही बमोजिम स्वीकृत भएर हाम्रा कामहरू अप्ठ्यारा स्थानहरूमा बनाउनका निम्ति र अगाडि बढेको छ। यहाँले भने जस्तै यो वर्ष हामी करिब करिब 300 मिटर त्यो फेदी खोलाको पुलदेखि माथि म्यालपोखरी डाँडासम्म करिब 300 मिटर चाहिँ पक्की ढलानको काम चाहिँ अगाडि बढिरहेको छ। त्यो गतिविधि अगाडि बढेको छ। र चिबेकदेखि डल्लेरहको कुरा गर्नुभयो, हामीलाई गाउँपालिकामा जोड्ने एउटा पहुँच मार्गको रूपमा पनि हामीले लिएका छौँ। अझ नभएर सन्धिखर्कसम्म जाने रुटलाई पनि चिबेक डल्लेर सडकले निकै सहजता प्रदान गरेको छ। त्यसको पनि स्तरोन्नतिका लागि हामीले वार्षिक रूपमा त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र अन्य हाम्रा डल्लेर बाडुङ्गा आलमनगर सडक छ, त्यसका पनि विभिन्न स्थानहरूमा कामहरू गरिरहेका छौँ। त्यसै गरी बाडुङ्गा धात्याङ मावि बोखर जुखुदी हुँदै चिउरेनेटा दह हुँदै हामीले नरपानीसम्मको सडक चाहिँ जोड्ने र यसलाई एउटा पर्यटकीय मार्गको रूपमा अगाडि बढाउने उद्देश्यका साथ प्रदेश सरकारसँग निरन्तर पहल गरेर अब हाम्रो धातीबाङको चिउरिनेटा दहदेखि नरपानीको श्रीकृष्ण गौशालासम्मको ट्र्याक जोड्ने कार्य करिब अन्तिम चरणमा पुगेको छ। आगामी वर्ष चाहिँ हामीले अब करिब 1 किलोमिटर जति बाँकी रहेको हुनाले आगामी वर्ष त्यसलाई पनि सम्पन्न गर्ने सोचमा छौँ। प्रदेश सरकारसँग निरन्तर रूपमा लबिङ गरेका छौँ। यसरी हाम्रा पूर्वाधारका कामहरू अगाडि बढिरहेका छन्।
जस्तो यो त भयो सडक, खानेपानी र विद्युतको क्षेत्रमा कस्तो पहुँच छ? सिँचाइ पनि कृषि क्षेत्र भएको हिसाबले सिँचाइ पनि अत्यावश्यक छ, के छ यसमा?
पक्कै पनि खानेपानी मानिसको आधारभूत आवश्यकता हो। पानी नभइकन हामी एक मिनट पनि हाम्रो शरीर अथवा जीवन चाहिँ जिउन सक्दैनौँ। त्यसले गर्दा धातीबाङमा खानेपानीका पर्याप्त स्रोतहरू हुँदाहुँदै पनि एक घर एक धाराको जुन कन्सेप्ट छ त्यो सम्पन्न हुन सकेको अवस्था थिएन। हामी आइसके पश्चात हाम्रो साबिकको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा धातीबाङ बागदुल्ला मैदान खानेपानी आयोजना मार्फत 3वटा वार्डमा सम्पन्न गरिसकेका छौँ भने अन्य वडाहरूमा हाम्रा 2वटा खानेपानीका आयोजनाहरू क्रमागत हिसाबले चलिरहेका छन्। आरुखोला ठुला पातला लिफ्टिङ खानेपानी आयोजना जसले साबिकको 4 नम्बर वडालाई प्रतिनिधित्व गर्छ भने एउटा ठुला र खानेपानी आयोजना छ, त्यसले साबिकको 7 नम्बर वडा, 6 नम्बर वडाको केही भाग र सिङ्गो 8 नम्बर वडालाई समेट्ने आयोजना छ। यी आयोजनाहरू क्रमागत रूपमा पहिलो वर्ष हामीले डिपिआर तयार गऱ्यौँ र दोस्रो र तेस्रो यो आर्थिक वर्षमा निरन्तर कार्यान्वयनको प्रक्रिया अगाडि बढेका छौँ। हामीले हाम्रै कार्यकालभित्र ती आयोजनालाई सम्पन्न गरेर हामीले सम्पूर्ण घरधुरीहरूमा एक घर एक धाराको अभियानलाई चाहिँ सम्पन्न गर्ने अभियानमा लागेका छौँ। सिँचाइका पूर्वाधार अघि कृषिसँग आइसक्यौँ। कृषि गर्ने भइसकेपछि सिँचाइ अपरिहार्य छ। त्यसले गर्दा सिँचाइको क्षेत्रमा चाहिँ हामीले गत वर्ष करिब 70-80 लाख बराबरको सिँचाइ कुलोहरू निर्माण गऱ्यौँ। हाम्रो गुराँसे सिँचाइ आयोजना छ प्रमुख, हाम्रो धातीबाङको साबिकको 5 नम्बर, 6 नम्बर, 7 नम्बर र 8 नम्बर वडालाई समेट्ने उक्त सिँचाइ कुलोको करिब 80% काम चाहिँ सम्पन्न भएको छ। यो वर्ष पनि हामी माग गरेका छौँ। यो वर्ष रकमहरू बजेट विनियोजन भयो भने त्यसलाई सम्पन्न गर्नेछौँ। अन्य बेसीका सिँचाइ कुलाहरू पनि निरन्तर रूपमा बनाउँदै गइरहेका छौँ। सिँचाइको क्षेत्रमा पनि आवश्यक बजेट चाहिँ विनियोजन गरेर गतिविधिहरू अगाडि बढिरहेका छन्।
विद्युत
विद्युतको क्षेत्रमा विद्युत सिङ्गो सरकारको क्षेत्रभित्र पर्ने र हाम्रो समग्र हाम्रो वडा मात्रै नभएर सिङ्गो गाउँपालिकाभरि नै विद्युतीकरण भइसकेको हुँदाखेरि कतै पोलहरू बिग्रेमा चाहिँ मर्मत सम्भार गर्ने, अलि तार चाहिँ लामो पर्ने क्षेत्रमा तारहरू तान्ने कामहरू भएका छन्। अन्यथा हाम्रो 100% घरधुरीहरूले विद्युत चाहिँ बालेको अवस्था छ।
त्यो अब वडाभित्र शिक्षाको क्षेत्र शिक्षा कस्तो छ र सुधारका लागि के प्रयास भइराखेका छन्?
हाम्रो वडाभित्र 4वटा आधारभूत विद्यालय र एउटा माध्यमिक विद्यालय छ। अहिले पहाडका जिल्ला त्यसमा पनि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या क्रमशः घट्दो अवस्थामा छ। यो तपाईँ हामी सबैलाई जानकारी भएको एउटा तथ्यगत कुरा हो। यी हाम्रा 5वटा विद्यालयमा शैक्षिक गुणस्तरका निम्ति हामी विभिन्न गतिविधिहरू अगाडि बढाएका छौँ। शिक्षकहरूलाई विभिन्न प्रविधि मैत्री तालिमहरू प्रदान गर्ने, अनि विद्यार्थीहरू एउटा गरिब विपन्न खालको विद्यार्थीहरू छ भने उनीहरूलाई वर्षभरि आवश्यक पर्ने झोला, कापी अनि गएर डट पेन, उसलाई चाहिँ ड्रेस जे आवश्यकता पर्छ तिनीहरू चाहिँ वितरण गर्ने र शिक्षकलाई चाहिँ नै अलि मजबुत बनाउनका लागि हामीले एक शिक्षक एक ल्यापटपको कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यसलाई चाहिँ यो वर्षदेखि कार्यान्वयन गर्ने सोचमा छौँ। शिक्षकसँग साझेदारी गरेर 50-50% अवधारणामा लगेर त्यसलाई कार्यान्वयन गर्ने तरिकामा छौँ।
गुणस्तरीय शिक्षा बनाउनलाई अङ्ग्रेजी माध्यमको शिक्षा पनि भन्छन्।
अङ्ग्रेजी माध्यमको शिक्षा चाहिँ हाम्रो यो गाउँपालिकाका 9वटा विद्यालयहरूमा हामी 79 सालमा निर्वाचित भयौँ। त्यहाँभन्दा अघिल्लो सरकारले नै 9वटा विद्यालयमा लागू गरेको थियो। त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन चाहिँ जति हामीले अपेक्षा गरेका थियौँ त्यो चाहिँ हुन सकेको छैन। यसमा चाहिँ अलिकति घनीभूत छलफल गरेर हामीले 54वटै स्कुलमा चाहिँ लागू गर्ने गरी अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ। यसमा अलि व्यापक छलफल हाम्रो विद्यालयका सरहरू, हामी जनप्रतिनिधिहरू र सामाजिक अगुवाहरू बसेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने जरुरी छ। त्यो विषयमा अलि पर्याप्तता चाहिँ हुन सकेको छैन।
जस्तो यो तपाईँले अघि भनिहाल्नुभयो, सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम छ र गाउँबाट बसाइसराईको अवस्था पनि दयनीय देखिन्छ, बसाइसराई भएको भई देखिन्छ। यसलाई रोक्नलाई अब सामान्यतया हेर्ने हो भने त स्थानीय सरकार अलि कम सक्ला, सङ्घीय सरकार र प्रदेश सरकार तिनै तहका सरकारहरूले पहल गर्नु आवश्यक देखिन्छ। विशेष गरी ओडाले अथवा स्थानीय तहले अथवा सरकारले नै के गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
बसाइसराई जुन अहिले सङ्ख्यात्मक हिसाबमा देख्दा अहिले अलि धेरै बसाइसराई भयो कि भन्ने हामीलाई लाग्छ। तर बसाइसराई यो आजको मात्रै समस्या होइन, विगतका दिनहरूमा पनि बसाइसराई हुने गर्दथे। विगतका दिनमा सन्तान जुन जन्माउने दर थियो त्यो चाहिँ निकै उच्च दरमा थियो। एउटै आमाले 5वटा, 7वटा, 9वटा, 10वटा, 11, 12वटासम्मको सन्तानहरू जन्माउने अवस्था थियो र दुई चारजना परिवारहरू छोडेर तराईतिर जाँदै गर्दा खास बसाइसराई भएको अनुभूति चाहिँ हामीलाई हुँदैन थियो। तर अहिले आजको यो वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि सन्तानको जन्मदर पनि निकै कम, एउटा दुईवटा, अब तिनवटा खोज्न त हामीले एकदमै त्यो स्क्रिनै गर्नुपर्छ कसको घरमा छ भनेर। त्यसले गर्दाखेरि त्यसैमा भएका त्यति थोरै जन्मदर भएका सन्तानहरू पनि विभिन्न सिलसिलामा चाहिँ बसाइसराई गर्ने तरिकाले गर्दाखेरि अलि यो ठुलै मात्रामा चाहिँ बसाइसराई भएको कि भन्ने हामीलाई चाहिँ एउटा आश्चर्यजनक तरिकाले लागेको पनि छ। गाउँघरमा केही घरहरू खाली भएका अवस्था पनि छन्। त्यसले गर्दा यी कुराहरूमा वडाले अथवा स्थानीय सरकारले मात्रै यो सबै कुरा गरेर सम्भव पनि छैन। अब हिजोका दिनमा भन्दा अहिले समग्र वडा वडामा अब हिजो विद्युत थिएन, खानेपानी थिएन, सडकका पूर्वाधारहरू थिएनन्, गाउँ गाउँमा उच्च शिक्षा पढ्नलाई विद्यालयहरू थिएनन्। अहिले हाम्रो करिब करिब 8वटै वडामा चाहिँ प्रत्येक विद्यालयमा चाहिँ कक्षा 12 सम्मको पढाइ सम्बन्धित वडामा हुन्छ। तथापि पनि यो बसाइसराई बढिरहेको छ। यसमा चाहिँ अलिक गम्भीर भएर प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार तिनै सरकार बिचको चाहिँ एउटा समन्वयात्मक ढङ्गले छलफल गरेर अगाडि बढ्नुपर्ने चाहिँ मैले आफूले देख्दछु।
ओडामा स्वास्थ्यको अवस्था कस्तो छ र स्वास्थ्य संस्थाहरूको सुधारका लागि के के प्रयास भइराखेका छन्, यसबारेमा पनि थोरै जानकारी गराइदिनु।
स्वास्थ्य संस्थाको हकमा एउटा दातिबाङ स्वास्थ्य चौकी रहेको छ र त्यस अन्तर्गत विभिन्न खोप केन्द्रहरू, गाउँघर क्लिनिकहरू छन् भने तिनीहरूबाट र त्यसको अझै तल्लो इकाइमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू मार्फत स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। स्थानीय स्तरका स्वास्थ्य संस्थाबाट उपचारात्मक भन्दा पनि यो चाहिँ प्रचारात्मक सेवा चाहिँ बढी दिने हो। हामीले अलि झट्ट हेर्दाखेरि स्वास्थ्य संस्थामा जाने, औषधि नै लिने, चाहिँ यति बिरामी भएर चाहिँ निको नै हुने भन्ने खालको बुझाइ छ। त्यो मात्र नभएर एउटा प्रचारात्मक कार्यक्रमहरू, विभिन्न नसर्ने रोगका कुराहरू हुन्छन्, साबुन पानीले हात धुने कुराहरू हुन्छन्, आइरन चक्की खाने कुराहरू हुन्छन्, ती कुराहरूमा स्वास्थ्य संस्थाबाट सेवा प्रवाह भइरहेको छ। र हामीले सिङ्गो गाउँपालिकामा मात्र नभएर जिल्लामा एउटा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरेका छौँ। धातीबाङ स्वास्थ्य संस्थालाई चाहिँ अर्घाखाँची जिल्लामै पहिलो पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा हामीले गत वर्ष त्यसका विभिन्न सूचकहरू छन्, 16वटा सूचकहरू, ती सूचकहरू सम्पन्न गरेर जिल्लामै पहिलोपटक घोषणा सम्पन्न गरेका छौँ। त्यसले पनि स्वास्थ्य क्षेत्रमा हाम्रा बालबालिकाहरू कुपोषण नरहने, हाम्रा हरेक गर्भवती महिलाहरूले चाहिँ स्वास्थ्य संस्थामा गएर गर्भजाँच गराउने, अनि नजिकको बर्थिङ सेन्टरमा गएर चाहिँ बच्चा जन्माउने अनि त्यो बच्चाले लगाउनु पर्ने खोपहरू चाहिँ सबै प्रकारका खोपहरूलाई चाहिँ पूर्ण मात्रामा लगाउने खालका गतिविधिहरू अगाडि बढेका छन्। यसरी स्वास्थ्यको अवस्था पनि सन्तोषजनक रहेको छ।
सामाजिक समावेशीकरण, महिला सशक्तिकरण लगायतका क्षेत्रमा के के कार्यक्रमहरू भइराखेका छन् र अवस्था कस्तो छ?
पक्कै पनि सामाजिक समावेशीकरण तथा सशक्तिकरण को क्षेत्रमा चाहिँ महिला, बालबालिका, युवा का कुराहरू अनि गएर त्यसै गरी जनजातिका कुराहरू समग्र आउने गर्दाखेरि हामीले युवाहरूलाई प्रोत्साहन गर्नका निम्ति विभिन्न खेलकुदका क्रियाकलापहरू सञ्चालन गर्ने, हाम्रो थामागाचौर खेल मैदान छ त्यसमा चाहिँ क्रिकेट प्रतियोगिताहरू आयोजना गर्ने अनि बालबालिकाको क्षेत्रमा चाहिँ बाल क्लबहरू गठन गर्ने, उनीहरूलाई सामग्रीहरू प्रदान गर्ने, उनीहरूलाई चाहिँ अभिमुखीकरण गर्ने कामहरू गरेका छौँ। महिलाको क्षेत्रमा पनि नेतृत्व विकासका तालिमहरू दिने, सिपमूलक तालिमहरू दिने गरी चाहिँ हामी अघि बढेका छौँ।
ओडामा पर्यटकीय क्षेत्रहरू छन्, सिद्धेश्वर गुफा अनि शिवालय मन्दिर लगायतका पर्यटकीय क्षेत्रहरू पनि छन्। तिनको प्रचार प्रसार र पर्यटकहरूलाई भित्र्याउनका लागि के के प्रयास भएका छन् ओडाको तर्फबाट?
पक्कै पनि पाणिनी गाउँपालिकाभित्र धेरै पर्यटनका क्षेत्रहरू छन्, जसमध्ये वडा नम्बर 6 मा रहेको हाम्रो सिद्धेश्वर गुफा रहेको छ। त्यो एउटा प्रमुख प्राकृतिक पर्यटकीय स्थल हो। त्यसमा चाहिँ विभिन्न किसिमका आन्तरिक पर्यटकहरू आउने जाने क्रम चाहिँ जारी रहन्छ। त्यसकैको प्रचार प्रसारका निम्ति हामीले गत वर्ष चाहिँ वैशाख 1 गते नववर्ष 2081 को पावन अवसरमा हाम्रा पाणिनी गाउँपालिकाभित्रका नभएर जिल्लाभरिमा खुल्ला भजन लोक भजन प्रतियोगिता पनि आयोजना गऱ्यौँ। त्यसले पनि एउटा त्यो हाम्रो गुफालाई चाहिँ प्रचार गर्नका निम्ति टेवा पुग्यो। त्यसै गरी हामीसँग शिवालय मन्दिर यहाँले भन्नुभयो, ऐतिहासिक कालिका मन्दिर छ, कालीकाठीको क्षेत्र हाम्रो वडामा पनि पर्छ। यसरी धार्मिक र प्राकृतिक पर्यटनहरूको प्रचुर सम्भावना छ। यिनीहरूको व्यापक प्रचार प्रसार र पूर्वाधार निर्माणमा गर्नुपर्ने कामहरू धेरै छन्। हामीले तथापि पनि वडाको विकास बजेट चाहिँ अलि न्यून भएको अवस्थाले केही सम्बोधन गर्दै तिनीहरूको क्रमशः अगाडि चाहिँ बढाइराखेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आर्थिक वर्ष नयाँ सुरु हुँदैछ, यो आर्थिक वर्षको समाप्ति पनि हुँदैछ। योजना छनौट गर्ने क्रममा जनसहभागितालाई कतिको ध्यान दिने गर्नुभएको छ?
पक्कै पनि हामी आर्थिक वर्ष 2081-82 को अब अन्तिम घडीमा आइसकेका छौँ। आज हामी जेठको 16 गते छौँ। अब हामीसँग काम गर्ने समय भनेको 22-25 दिन मात्रै बाँकी छ र अर्को आर्थिक वर्षको बजेट तर्जुमाको प्रक्रिया पनि सुरु भएको छ। हामीले चाहिँ योजना छनौट र त्यसको कार्यान्वयनलाई चाहिँ सहज बनाउनका निम्ति निर्वाचित भएको पहिलो वर्षमै एउटा वडाको 5 वर्षे आवधिक विकास योजना 5 वर्षमा के के काम चाहिँ गर्न सकिन्छ र स्थानीय जनताका माग र आवश्यकताहरू के के छन् भन्ने हिसाबले आवधिक विकास योजना बनाएर त्यसै अन्तर्गतका त्यही योजनाभित्र रहेर हामीले हाम्रा योजनाहरूलाई छनौट गर्ने, कार्यान्वयन गर्ने कामहरू गरिरहेका छौँ। जनसहभागिता उपभोक्ता समितिहरू मार्फत चाहिँ हामीले कामहरू गराउने, कतिपय ठुला आयोजनाहरू निर्माणका कामहरू गराउनु पर्दाखेरि ठेक्काको प्रक्रियाबाट योजनाहरूलाई कार्यान्वयन चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ।
र अन्तिममा आगामी वर्षमा चाहिँ बजेट के कस्ता कुराहरूमा बढी केन्द्रित हुनेछ?
हामीले स्थानीय सरकारले बजेट बनाउँदै गर्दाखेरि कुनै एउटा निश्चित क्षेत्रलाई मात्रै प्राथमिकता नदिएर हाम्रा विकासका 4-5वटा क्षेत्रहरू छन्, आर्थिक विकास, सामाजिक विकास, भौतिक विकास, त्यसै गरी वन वातावरण, विपद व्यवस्थापन अनि सुशासनका क्षेत्रहरू, यी सबै क्षेत्रहरूलाई समेटेर चाहिँ हामीले बजेट बनाउनु पर्ने हुन्छ। गत वर्ष हामीसँग वडाको 40 लाख सिलिङ थियो, यो वर्ष पनि अब त्यही रेसियोमा रहने होला, अझै सिलिङ तय भइसकेको छैन। यी पाँचवटै क्षेत्रलाई समावेश हुने गरी र आम स्थानीय जनताका मागहरूलाई चाहिँ सम्बोधन हुने गरी हाम्रा कार्यक्रमहरू निर्माण गर्नेछौँ। कतिपय निरन्तरता दिने कार्यक्रमहरू छन्, तिनीहरूलाई निरन्तरता दिनेछौँ र केही नयाँ एउटा उत्साहका साथ रोजगारी सिर्जना गर्ने अथवा युवाहरूलाई चाहिँ उद्यमशील बनाउने खालका योजनाहरू हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरूबाट माग भएको खण्डमा त्यसलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने सोचमा छौँ।
र अन्तिममा अहिले पछिल्लो समय बहस हुने गरेको आर्थिकको जिम्मेवारी पनि ओडामै हुनुपर्छ, चेक काट्ने व्यवस्था ओडामै हुनुपर्छ भन्ने बहस अलिकति सतहमा आउन थालेको छ। यो सम्भावना कतिको छ र यो यसको विषयमा तपाईँको कुरा चाहिँ के हो?
पक्कै पनि हिजोका हाम्रा गाउँ विकास समितिहरू हुँदै गर्दाखेरि आर्थिक अधिकार चाहिँ सम्बन्धित गाविसमा रहने प्रावधान थियो। त्यही प्रावधानलाई टेकेर अहिले पनि तपाईँले भने जस्तै बसहरू हुने त गर्छन्, तर नेपालको संविधान 2072 को उद्देश्य र एउटा लक्ष्य अनुसार स्थानीय सरकार भइसकेपछि यो सरकारले चाहिँ हाम्रो पाणिनी गाउँपालिकाले हाम्रा साबिकका 8वटा गाविसहरूलाई समाटेर एउटा गाउँपालिका बनेको छ। वडामै आर्थिक अधिकार हुनुपर्छ भन्दा पनि केही न्यूनतम कुराहरू जनशक्ति पुर्याउनु पर्यो, जनप्रतिनिधिले चेक काट्ने कुरा रहँदैन, एउटा वडा सचिव चाहियो, आर्थिक अधिकार दिँदै गर्दाखेरि लेखापालको व्यवस्थाहरू हुनु पर्यो। ती सबै कुराहरू पुर्याउन राज्यलाई तत्कालै त मैले गाह्रो देख्छु। तथापि पनि हामीले अब विभिन्न ऐन नियमहरू कानुनहरू संशोधन गरेर सानातिना कतिपय मान्छेहरू विपदमा पर्छन्, कहिलेकाहीँ आपतकालीन रूपमा सहयोग गर्नुपर्ने हुन्छ, ती कुराहरूमा चाहिँ वडा तहले चाहिँ खर्च गर्ने अथवा त्यसको चाहिँ व्यवस्थापन गर्न सक्यो भने सहजता हुन्थ्यो हाम्रा आम नागरिकहरूलाई भन्ने एउटा बहस चाहिँ हुन सक्ला। नत्र सम्पूर्ण आर्थिक अधिकार चाहिँ वडालाई दियो भने त फेरि गाउँपालिका सरकारको भूमिका के भन्ने कुराहरू पनि फेरि अर्को बहस चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि यो अधिकार गाउँपालिकामै यथावत राखेर वडालाई चाहिँ केही कुराहरू संशोधन गरेर केही माध्यमबाट चाहिँ अगाडि बढाउन सकियो भने अझै यो स्थानीय सरकारलाई सबल र आम जनता मैत्री बनाउन पक्कै टेवा पुग्नेछ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। मेरा आफ्ना विचारहरू र पाणिनी गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रहेका विकास निर्माण, सेवा प्रवाह, त्यसै गरी सुशासनका कुराहरू आम सिङ्गो गाउँपालिकावासी, वडावासी र समग्र यो नागरिक टेलिभिजनको माध्यमबाट आम जनतामा प्रसारण गर्ने अथवा यो जुन सुनौलो अवसर दिनुभयो यसका निम्ति तपाईँ भीमजी लगायत सिङ्गो नागरिक टेलिभिजन परिवारलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यी विविध विषयको प्रस्तुतिसँगै हामी पाणिनी दर्पण कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनी गाउँपालिका सम्बन्धित कुनै पनि जिज्ञासाका लागि पाणिनी गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimon.gov.np र विभिन्न सामाजिक सञ्जाल साथै गाउँपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।